राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बूले अब साग पसल खोल्ने घोषणा गरेका छन्। इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा नराम्रो हार बेहोरेका मिलन लिम्बूले अब साग पसल खोलेर इलामे जनताको सेवा गर्ने घोषणा गरेका हुन्। आफ्नो फेसबुक मार्फत उनले यसको जानकारी गराएका छन्। इलाममा उपनिर्वाचन हुनुभन्दा पहिले पत्रकारले यदि चुनाव हार्नुभयो भने के गर्नुहुन्छ भनेर सोधेको प्रश्नमा उनले भनेका थिए, चुनाव जिते सांसद बनेर इलामे जनताको सेवा गर्छु, हारे भने यहीँको सागसब्जी बेचेर इलामका जनताको सेवा गर्छु। उनले चुनाव अघि भनेको कुरा पूरा गर्ने घोषणा गरेका हुन्। मिलन लिम्बूले इलाम 2 को चुनावमा आफ्नो जमानतसम्म जफत हुने गरी नराम्रो हार बेहोर्नु परेको थियो। उनको हारले सिंगो रासपा पार्टीको यति बेला ट्रोल बनिरहेको छ। मिसन 84 को नारा लिएर हिँडेको रासपालाई यो हारले निकै राम्रो पाठ सिकाएको छ। यदि यो हारबाट राम्रो पाठ सिक्न नसके मिसन 84 मा बहुमत होइन, अहिले भएको 21 सिट पनि गुम्न बेर लाग्ने छैन। मिलन लिम्बूले आफ्नो हार भए पनि जितेका एमालेका उम्मेद्वारलाई जितको शुभकामना दिएका थिए र आफ्नै जिल्लामा काम गर्ने घोषणा पनि गरेका छन्। उनले आफ्नो फेसबुक मार्फत यस्तो भनेका छन्, साग पसल खोल्दैछु। निर्वाचन अगाडि पत्रकार साथीहरूले प्रश्न गर्ने गर्नुहुन्थ्यो, पत्रकारिता छोडेर राजनीतिमा आउनुभयो, निर्वाचनमा सहभागी हुनुभएको छ, जित्नुभयो भने त सांसद बन्नुहुन्छ, हार्नुभयो भने के गर्नुहुन्छ? मेरो जवाफ हुन्थ्यो, सांसद भए सदनमा जनताको आवाज उठाउनेछु, नभए साग बेचेरै भए पनि जनताको सेवा गर्छु। प्रतिनिधि सभा सदस्यका लागि चुनावी मैदानमा रहेका एउटा उम्मेद्वारले साग बेचेरै भए पनि जनताको सेवा गर्छु भन्दै गर्दा धेरैलाई अनौठो लाग्यो। जसलाई अनौठो लाग्यो उसलाई श्रम र हाम्रा इलामका सम्भावनाहरूबारे थाहा छैन। जसलाई श्रम गरेर होइन अनैतिक आर्जनबाट जीवन धान्ने बानी परेको छ, त्यसैले यो विषयलाई ट्रोल बनाउने कोसिस भयो, त्यसमा भन्नु केही छैन। इलाम र कृषि उत्पादन। इलाम कृषिजन्य उत्पादनको दृष्टिले प्रचुर सम्भावना भएको जिल्ला हो, तर यहाँको कृषिजन्य उत्पादनले उचित बजार पाएको छैन। उत्पादन बढाउँदै बजारसम्म पुर्याएर कृषकको जीवन स्तर उकास्न थोरै भए पनि योगदान गर्नु छ। यो योजना अनुरूप मैले साग बेचेरै भए पनि जनताको सेवा गर्छु भनेको हुँ। साग पसल खोल्दैछौँ। हामी इलामेली युवा मिलेर छिट्टै नै साग पसल अर्थात् कृषिजन्य उत्पादनको बजारीकरणका लागि काम गर्दैछौँ। यसका आधारभूत कामहरू सुरु भइसकेका छन्। किसानबाट संकलन गर्न सकिने कृषिजन्य उत्पादनको सूची तयार भएको छ। यसका सम्भावित बजारबारे अध्ययन भएको छ। हामी छिट्टै नै उत्पादन संकलन र बजारीकरणको अवस्थामा पुग्नेछौँ। छिट्टै नै हाम्रो साग पसल देख्न पाउनुहुनेछ। साग बेचेर के हुन्छ? हाम्रो क्षमताले भ्याएसम्म कृषकको उत्पादनलाई बजारसम्म पुर्याउँदा कृषकको जीवन स्तर उकास्न सहयोग पुग्नेछ। त्यसपछि सोही व्यवसायबाट हामी युवा पनि आत्मनिर्भर हुनेछौँ। राजनीति पेसा होइन, राजनीतिलाई पेसा बनाउनु हुँदैन। म राजनीतिलाई पेसा बनाउने गलत प्रवृत्तिको पक्षमा छैन, त्यसकारण राजनीति मेरा लागि सेवा हुनेछ। जीवन धान्न कृषिजन्य उत्पादन र बजारीकरण मेरो पेसा हुनेछ। यसै कर्मबाट नै इलामेली जनताको सेवा गर्नेछु। मैले भन्दै आएको थिएँ, म अकबरे उम्मेद्वार हुँ, म अलैँची उम्मेद्वार हुँ, म अम्लिसो उम्मेद्वार हुँ, म ओलन उम्मेद्वार हुँ, अर्थात् इलामका कृषक र कृषि उत्पादनको उम्मेद्वार हुँ। र आज पनि भन्छु, साग बेचेरै भए पनि जनताको सेवा गर्छु।